प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण दलमा गृहमन्त्री रामबहादुर थापा बादल, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, सांसदहरू, नेपाल सरकारका उच्च अधिकारी, निजी क्षेत्रका प्रतिनिधि र सञ्चारकर्मी सहभागी हुनेछन्। भ्रमण तालिका। पहिलो दिन दूतावासको कार्यक्रममा सहभागी। दोस्रो दिन चाइनिज बिजनेस कमिटीसँग छलफल गर्ने, सो छलफलमा ऊर्जा लगायतका विषयमा सम्झौता गरिने, सोही दिन उच्चस्तरीय भेटघाट हुनेछ। तेस्रो दिन नेपाल पर्यटन भ्रमण वर्ष 2020 कार्यक्रममा सहभागी हुने, त्यसै दिन चिनिया प्रधानमन्त्रीसँग उच्च स्तरीय भेटवार्ता गर्ने। चौथो दिन 22 तिब्बतियन स्वायत्त क्षेत्रमा चिनिया कम्युनिस्ट पार्टीका सेक्रेटरीसँग भेटघाट तथा तिब्बतका केही क्षेत्रको भ्रमण गर्ने, सोही दिन स्वदेश फर्किने। चीन भ्रमणमा ओलीको अवसर र चुनौती दुवै रहनेछन्। ओलीको 2072 को चीन भ्रमणमा व्यापार तथा पारवहन लगायतका कार्यसूचीमा सैद्धान्तिक सम्झौता र समझदारी मात्रै भएका थिए, तर नेपालको राष्ट्रिय हित र प्राथमिकताको आधारमा अहिले ठोस सहमति र विगतमा भएका सम्झौताको प्रोटोकलमा ओलीले हस्ताक्षर गर्नुपर्नेछ। ओलीको 2072 को चीन भ्रमण अपेक्षाकृत सफल भएको कारणले आसन्न भ्रमणप्रति अपेक्षा बढेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन अनन्तले पारवहन र जलस्रोतका सवालमा यसपटक चीनमा विशेष सम्झौता हुने बताउनुभयो।
मुख्य गरी दुई देशबीचको मैत्री सम्बन्ध, आपसी कूटनीतिक सम्बन्धलाई विस्तार गर्नु, सुदृढ गर्नु हो। त्यसका अतिरिक्त विगतमा भएका सहमति, खास गरी पारवहन सम्बन्धी सहमतिलाई अगाडि बढाउनु, ऊर्जा क्षेत्रको सहकार्य, त्यसै गरी लगानीका क्षेत्रहरू प्रवर्धन गर्ने, विभिन्न क्षेत्रहरू खास गरी रेल लगायतका पूर्वाधारका क्षेत्रहरूमा सहयोगलाई विस्तार गर्ने र आपसी मैत्री सम्बन्ध थप सुदृढ बनाउने नै मुख्य एजेन्डा हो।
सत्तारूढ दल नेकपा सम्बद्ध सांसदले ओलीको चीन भ्रमणमा कूटनैतिक कुशलतासँगै नेपाली हितका योजनामा सम्झौता हुने विश्वास व्यक्त गरेका छन्। उनीहरूले यस अघिको भ्रमणमा भएका सम्झौतालाई अघि बढाउनेदेखि सीमा नाकाहरू समेत खोल्न प्रधानमन्त्री ओलीले पहल गर्न जरुरी रहेको बताए।
यिनका बीचको जो सुमधुर सम्बन्ध छ पहिलादेखिकै, त्यसलाई सुदृढ गर्ने सिलसिलामा नेपालका राष्ट्रिय हितहरूलाई सर्वोपरि राखेर हामीले आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हामी भूपरिवेष्टित छौँ, हामी दक्षिणतिर र उत्तरतिर दुईटा देशसँग मात्रै सम्बन्धित छौँ र हामीले अहिलेसम्म भारतलाई ट्रान्जिट कन्ट्रीको रूपमा प्रयोग गर्दै आएका छौँ। तर अब चीन पनि हाम्रो ट्रान्जिट कन्ट्री हो र चीनसँग पनि पारवहन सुविधा हामीले लिनुपर्छ भन्ने कुरालाई यो भ्रमणमा स्थापित गर्नुपर्छ। त्यो नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसको लागि हामीले चाहिँ पारवहन प्रोटोकल बनाउने कुराहरू छन्, त्यो बनाउने कुराहरूलाई अन्तिम रूप दिएर पारवहन प्रोटोकल बनाउन सकियो भने त्यो चाहिँ नेपालको निम्ति नयाँ ढोका खोल्ने कुराहरू हुन्छ।
आत्मनिर्भर अर्थतन्त्र अन्तर्गत त्यसको आधारभूमि भएको हामीसँग अहिलेको मौजुदा प्राकृतिक स्रोत साधन मध्ये जलस्रोत हो। मलाई लाग्छ यस जलस्रोतमा चाहिँ चीन भ्रमणमा प्रधानमन्त्रीज्यूले केन्द्रबिन्दु राख्नुहुनेछ।
प्रतिपक्षी दल कङ्ग्रेसले ओलीको चीन भ्रमण अग्नि परीक्षा रहेको बताएको छ। नेपालको गृह कार्य नेपाली प्रतिनिधि मण्डलको द्विपक्षीय वार्तामा नेगोसिएसन गर्ने क्षमता तथा कौशल र ओलीको कूटनैतिक शैलीको कारणले अपेक्षाको तुलनामा उपलब्धि कति होला, प्रतिपक्षले पनि यसलाई चासोका साथ हेरिरहेका छन्।
विश्वसनीयता मेन कुरा के भने सम्झौता त कागजको पन्नामा धेरै देशले धेरैसँग गरे हुन्छ, तर त्यसको कार्यान्वयन पक्ष महत्त्वपूर्ण हो। कति चाँडै त्यो कार्यान्वयन हुन्छ त्यसले भ्रमण। अहिले पनि चाइनिजहरू अहिलेको सरकारप्रति पूर्ण विश्वस्त हुन सकेको छैन र यो विश्वास भयो कि भएन त्यसको आधार भ्रमणमा प्रत्यक्ष रूपमा देखिन्छ।
भ्रमणमा के के कङ्क्रिट भ्रमण कुनै देशको प्रधानमन्त्री आउने बित्तिकै त्यसलाई सफल असफल मान्न मिल्दैन। कामकाजी भयो कि भएन, बाइलेटरल जुन कुराहरूमा कुरा अगाडि बढ्यो कि बढेन, त्यो कुरा सबभन्दा इम्पोर्टेन्ट।
चीन र भारत हाम्रा दुवै चाहिँ महत्त्वपूर्ण छिमेकी हुन् र चीनसँग पनि नेपालको समृद्धिको लागि, विकासको लागि चीनसँग पनि राम्रो सम्बन्ध हुनुपर्छ भन्ने चाहिँ छ र मलाई लाग्छ प्रधानमन्त्रीज्यूको प्रयास चाहिँ यस दिशामा हुन्छ।
उच्च स्तरीय भ्रमणका क्रममा हुने सम्झौताहरू कागजमा मात्र सीमित हुने गरेका उदाहरणहरू नेपाली इतिहासमा धेरै रहेका छन्। चीनसँग विगतमा भएको पार वहन, पूर्वाधार विकास लगायत राष्ट्रिय चासोसँग जोडिएका सम्झौतालाई कार्यान्वयन पक्षमा लैजाने हो भने ओलीले यसपटकको 4 दिने भ्रमणलाई भरपूर उपयोग गर्नु जरुरी छ। सरोज थापा, काठमाडौँ।